सो गाइस है, फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइस हो। र आज चाहिँ यहाँनिर हाम्रो तपाईँहरूलाई मैले भनेको थिएँ होइन, आज चाहिँ हाम्रो आदरणीय अङ्कल के अरे गोकुल तामाङ अङ्कलको फेयरवेल है आज हुनेछ भनेर। र हामीले त्यसको निम्ति हामीले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर म तपाईँहरूलाई देखाइदिनेछु। हाम्रो यहाँनिर रेडी भइसकेको छ, अघि बिहानसम्म केही पनि थिएन गाइस हो। र अहिले हाम्रो केटाहरू एकदम फटाफट आएर यहाँनिर हो रेडी हामीले यहाँनिर गरिसकेका छौँ हो, यहाँ हेर्न सक्नुहुन्छ है। र आजको बवाल चाहिँ आजको भ्लग चाहिँ एकदम बवाल नै हुन्छ गाइस हो। सो किप वाचिङ र सबैले है यसमा यसो लाइक सेयर गर्नु नबिर्सिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला हो। लाइक कमेन्ट गर्नु चाहिँ एकदम नबिर्सिनु होला गाइस। तपाईँको निम्ति एउटा एन्टरटेनको लागि मैले यो भ्लग बनाइरहेको छु होइन। र तपाईँहरूले सबैले यसलाई है माया गरिदिनुहुन्छ भन्ने म आशा राख्दै है आजको भ्लग मैले यहाँनिर सुरु गरिरहेको। र यहाँनिर हेर्न सक्नुहुन्छ गाइस, हाम्रो यहाँनिर केटाहरूले एकदमै झापचुप एकदम यहाँनिर बनिसकेको छ हो, यहाँनिर हेर्न सक्नुहुन्छ हो। र एकछिनमा अब अहिले गेस्ट अब यहाँनिर 10:30 यहाँनिर भनेको छ र गेस्टहरू पनि यहाँनिर आउने छ। र गेस्ट आएपछि हामीले यसको अपडेट के कस्तो हुन्छ म फेरि तपाईँहरूलाई म भनेछु। सो किप वाचिङ है। र हाम्रो चाहिँ अब फेयरवेलको लागि है यहाँनिर सुरु भइसकेको छ। र म चाहिँ अब यहाँनिर दोकानमा के के सौदा किन्नु लागि जाएँ। यो मोरो है पुष्पा, ओ पुष्पा तिमी किन ढिलो आएको मोरो? आज प्रोग्राम छ थाहा छ नि तिमीलाई, छिटो उयो गरेर जाउँ मोरो। र यहाँनिर म चाहिँ अरे यहाँ हाम्रो यहाँ हेर्नु साथी, यहाँ हाम्रो साथी छ गाइस हो, यहाँ मेरो है हामी सँगै पढेको यहाँनिर रूपेश हो।
हेलो एभ्रिवान,
मेरो त तैँले अन्त के लाइक साइक गरेँ, तँले गीत गाएको सबै लाइकहरू गरिदिन्छु हो।
एकदम मैले पुरै एकदम लाइक साइक सबै गरेको छु। हाम्रो साथीलाई सपोर्ट, हेर्नु, हाम्रो साथीलाई सपोर्ट गरिदिनुहोस् है सबैले, एकदम लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला।
मेरो युट्युब पनि छ नि।
हामी पुरानो साथी
यो चाहिँ हाम्रो क्लासमेट हो हामी चाहिँ हो गाइस। यहाँ यसले पनि दामी गीतहरू गाउँछ हो। अब तपाईँहरूले अब सायद देख्नुभएको होला होइन, जसले अब यसलाई फलो गर्नुभएको छैन फलो पनि गरिदिनु होला। प्रोफाइल के अरे त्यो प्रोफेसनल बनायो
उयो हो रूपा सुनार सर।
रूपेश सुनार छ हो गाइस। र जसले यहाँनिर दामी गाउँछ उहाँले क्या एकदम मतलब के भन्छ तपाईँ ओल्ड सङहरू एकदम राम्रो राम्रो उयो गर्छ हो। तपाईँहरूले यसो लाइक कमेन्ट होइन यसो फलो पनि गरिदिनु होला मेरो साथीलाई हो, दामी गाउँछ। तपाईँहरूले हेर्नु भने एकदमै मन पराउनुहुन्छ हो।
सन्तोष भन्ने आउँछ।
सन्तोष भिलेज भ्लग छ आन्टी हो, मेरो भिलेज भ्लग हजुर। हुन्छ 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 साथी, 1 किलो चिनी 1 किलो दुध, 1 किलो चिनी 1 किलो दुध दिनुहोस् ल। म 1 किलो चिनी 1 किलो दुध एउटा च्यापा दिनु ल साथी, निकालिदिनु, म आउँछु यहाँ। र म चाहिँ गाइस त्यहाँनिर अब यहाँ चाहिँ एकदम अब यो चाहिँ एक्सिडेन्ट कर्नर हो गाइस हो, यहाँ चाहिँ एकदम हेरेर जानुपर्छ हो, यता यताबाट हो। यहाँनिर यहाँ चाहिँ अब यो दोकानमा चाहिँ नि तपाईँले सिङ्गडा एकदम धेरै कुरा उसमा पाउनुहुन्छ तपाईँले, यहाँ भेराइटिज है, चाउमिनहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, चाउमिन सबै पाउँछ हो। र म चाहिँ अहिले यहाँ चाहिँ सिङ्गडाको लागि आएको। आन्टी यहाँ हाम्रो आन्टी हुनुहुन्छ गाइस हो, खोइ बहिनी छैन सिङ्गडा हुँदैन
होइन सिङ्गडाको ऊ भर्खर आलु उसिन्दैछ।
होइन, अहिले 11 बजी आएको कतिवटा भन्नुहुन्छ।
हुन्छ,
र यहाँ अब आन्टीलाई चाहिँ अब हामीले मैले के अरे अब यहाँ छेउको दोकान छ हो, अन्त बजारमा पनि पाउँदा पाउँछ, तर हाम्रो यहाँ छेउको दोकान छ, त्यसले गर्दाखेरि चाहिँ आन्टीलाई मैले एकदम टेस्टी पनि हुन्छ हो, त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँ खाइरहन्छु हो।
बहुत टेस्टी पनि हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ मैले आन्टीलाई भनेको, आन्टी हामीलाई 11 बजीसम्म चाहिँ 30वटा सिङ्गडा ल।
त्यसो र
र अहिले आउँछु म तपाईँलाई ल।
कोही भित्र दादालाई पनि भनिराख्नु।
र यहाँनिर हाम्रो दाजु यहाँ खै ए यहाँ हाम्रो दाजु है, यसो गर्नुहोस् न, नाम पनि भनिदिनुहोस्।
हेलो, सुमन हो, सुमन।
र हाम्रो यहाँ दाजुको नाम चाहिँ सुमन हो, यहाँ दाजुले दोकान चलाउनुहुन्छ हो, मैले तपाईँलाई बाहिरबाट देखाइदिइहालेको छु र भनी पनि दिइहालेको छु हो। र म चाहिँ यहाँनिर अब दाजुको हामी चाहिँ अब सिङ्गडाहरू खाइरहन्छु, एकदमै मिठो लाग्छ हामीलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अब दाजुलाई फेरि अब हाम्रो अलिक सानो प्रोग्राम छ, त्यसले गर्दा अब दाजुलाई सम्झी अब त्यो सिङ्गडाको टेस्ट अब एकदम है मुखमै आउँछ नि त यहाँ दोकान सम्झिँदा चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँहरूमा आएर यहाँ के अरे यहाँनिर खान सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ, एकदमै मन पराउनुहुन्छ हो। तर हामीलाई मन पऱ्यो, हामीलाई पुरा मनपर्छ। त्यसले गर्दाखेरि दाजु आज अहिले 11 बजीसम्ममा चाहिँ तपाईँले हामीलाई 30वटा सिङ्गडा गरिदिनुपर्छ ल। ल अहिले आउँछु म ल। ओके ल, अहिले हामीले सिङ्गडा पनि अब दाजुलाई अर्डर दिइसकेको छौँ हो। र अहिले फेरको लागि र अब यहाँबाट दुधहरू हामी लानेछौँ
के काट्यो देवर?
हजुर काटेको छैन। र मैले चाहिँ यहाँनिर यहाँ के अरे चिनी चियापत्ती किनिसकेको छु गाइस हो। अब दोकानमा किन्यो भने चाहिँ अलिकति हामीलाई महँगो पर्छ नि त कि, त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि यसो है हामीले पनि अब मिलाउनु पऱ्यो नि त गाइस हो। अब के अरे यहाँनिर हाम्रो यहाँ सपन भाइ पनि छ गाइस हो। सपन भाइले चाहिँ एकदम यहाँनिर खराहरू के के पाल्नु भएको छ भाइले हो। यहाँनिर एकदम के अरे भाइले अब यहाँबाट किनी किनी ल्या के अरे लगेर भाइले खिलाउँछ हो एकदम। कुनै दिन म तपाईँहरूलाई उहाँ उसले भाइले पालेको के के पालेको छ त्यो पनि देखाइदिन्छु गाइस हो। र म चाहिँ यहाँनिर गिफ्ट हाउसमा जान्छु गाइस हो। यहाँनिर मर्निङ दाजु, यहाँ हाम्रो दाजुको गिफ्ट हाउस यहाँनिर छ है हो। र सबैजना यहाँनिर आएर यहाँनिर एकदम यहाँनिर गिफ्टहरू पनि सब भेराइटिज गिफ्टहरू पाउनुहुन्छ है। यहाँनिर आइसक्रिमहरू हो, सब चिजहरू तपाईँहरूले यहाँनिर पाउनु सक्नुहुनेछ हो। यहाँनिर यो दाजुको दोकानमा के चाहिँ छैन, अब छैन भन्ने कुरा त छैन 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 हो। एकदम एभ्रिथिङ यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, खाता किताबदेखि लिएर गिफ्ट हो, त्यो स्कुल स्टुडेन्टहरूको लागि सब एकदम यहाँनिर एभाइलेबल छ हो। तपाईँले यहाँनिर यहाँ चाहिँ अब यो फायर ब्रिगेडको अलिकति छेउमा यहाँनिर गिफ्ट हाउस छ, तपाईँले यहाँनिर सब कुरो यहाँनिर पाउनु सक्नुहुनेछ। बेस्ट विसेस लेखेको एउटा उयो दिनुहोस् न त ट्यागको। दाजुकोबाट यहाँ दुईवटा म चाहिँ लाँदैछु हो, हामीले उताबाट ल्याइन त कि। अन्तखेरि फेरि रिबिन है, गिफ्टमा चाहिँ अब रिबिन टक्क हाल्दाखेरि चाहिँ एकदमै राम्रो देख्छ नि त कि, त्यसले गर्दाखेरि अब गिफ्टलाई चाहिँ यो राम्रो देखाउने चाहिँ यो रिबिनै हो। त्यही भएर म चाहिँ रिबिन किन्न आएको छु यहाँ यसो हो। अङ्कल पनि यहाँनिर आइसक्नु भएको छ हो। यहाँ अङ्कलले यहाँनिर पूजासुजा घरमा पूजासुजा गरेर पनि यहाँ अङ्कल आइसक्नु भएको छ गाइस हो। बडाहरू यहाँनिर आइसक्नु भएको छ हो।
यहाँनिर हेर्न सक्नुहुन्छ गाइस हो। र हाम्रो अतिथि अब तँलाई गर्नु भन्नु। र हाम्रो यहाँ अतिथि आइसक्नु भएको छ यहाँनिर हो गाइस। र हाम्रो अब फेरि यहाँनिर के अरे हामी यहाँनिर सुरु गर्नेछौँ। र हाम्रो यहाँनिर बडालाई है, र हाम्रो बडालाई है, हाम्रो यहाँनिर अग्निशमन केन्द्र फायर स्टेसनमा तपाईँहरूलाई एकदम स्वागत छ बडा हो। र हाम्रो यहाँनिर अतिथि आइसक्नु भएको छ, बडा आउनु। र हाम्रो यहाँनिर हाम्रो अतिथि यहाँनिर आइसक्नु भएको छ। र आजको उहाँ यहाँनिर हाम्रो अतिथिगणलाई है धेरै धेरै अब स्वागत छ। हामी उहाँलाई एकदमै यहाँनिर स्वागत जनाइरहेका छौँ र उहाँहरू आइदिनु भएकोमा धेरै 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 धन्यवाद पनि दिन चाहन्छौँ हामी। र अब केही क्षणमा हामी हाम्रो प्रोग्राम यहाँनिर सञ्चालन गर्नेछौँ। र यहाँनिर हाम्रो अहिले अतिथिलाई हामीले धेरै बेरदेखि हामीले यहाँनिर कुरिरहेका थियौँ र अहिले अतिथि हाम्रो यहाँनिर आइसक्नु भएको छ र उहाँलाई हामी स्वागत जनाउँछौँ अब है। र अबको केही क्षणमा हामी प्रोग्राम सुरु गर्नेछौँ। र अहिले हाम्रो यहाँनिर है बडा आइसक्नु भएको छ र यहाँनिर हाम्रो बडा आइसक्नु भएको छ हो। प्रमित यो पक्र। र हाम्रो है यहाँनिर बडा आइसक्नु भएको छ गाइस हो। र अबको केही क्षणमा हामीले यो प्रोग्राम सुरु गर्नेछौँ र उहाँ नै है यहाँनिर रिटायर हुनुभएको हुनुहुन्थ्यो र उहाँलाई हामीले यहाँनिर स्वागत जनाइरहेका छौँ है। र अबको केही क्षणमा हामीले हाम्रो प्रोग्राम यहाँ सञ्चालन गर्नेछौँ। र फेरि पनि तपाईँलाई स्वागत छ गाइस हो। र फेरि पनि तपाईँलाई स्वागत छ गाइस र मेरो सन्तोष भिलेज ब्लगमा। र आज हाम्रो अफिसमै र प्रोग्राम छ र अफिसको प्रोग्रामको लागि है यहाँनिर हाम्रो है सर सबै यहाँनिर हाम्रो अतिथिगणहरू सबै आइसक्नु भएको छ है। र अब हाम्रो यहाँनिर है यहाँनिर आजको कार्यक्रम हाम्रो यहाँनिर सुरु भयो। तपाईँहरूलाई म यो कार्यक्रमलाई है दर्शाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
सबैलाई नमस्कार। आज दिनाङ्क 14/5/2025 दिन हामीले गकुल अङ्कलको अवसर ग्रहण समारोहमा सुनेन इको भयो।
कम्ती कम्ती गर्नु न त।
अवसर ग्रहण समारोहमा तपाईँहरू सबै उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि टक्राउँछौँ। साथै हाम्रो प्रिय, अति प्रिय अङ्कल जो यत्रो साल 2001 देखि लिएर 2025 सम्म आफ्नो मेहनतले, आफ्नो कर्मले यहाँसम्म अवकाशसम्म पुग्नु भनेको ठुलो कुरा हो। र कार्यक्रम सुरु गर्नु अगाडि म साथीहरूले पनि भन्दै थियो कि छोटो एउटा कविता भनिदिनु, त्यहाँबाट कार्यक्रमलाई सुरु गर्नु भन्नुहुँदै थियो। मैले हालैमा अघि भर्खरै एउटा छोटो कविता लेखेको छु अनि कविता तपाईँलाई लिएर तपाईँले को कस्तो हुनुहुन्थ्यो त्यही जीवनीमाथि नै मैले कविता लेखेको छु र कविता सुनिदिने म अनुरोध गर्दछु। कविताको शीर्षक छ अग्निशमन। रित्तो आउनु छ रित्तो जानु छ, रित्तो आउनु छ रित्तो जानु छ, मिठो बोल्नु होस् मेरो लानु केही छैन। रित्तो आउनु छ रित्तो जानु छ, मिठो बोल्नु होस् मोरी लानु के छ। न रात न दिन, न रात न दिन, न झरी न घाम, न रात न दिन, न झरी न घाम, न उकालो न ओह्रालो, न उकालो न ओह्रालो, न छल न कपट, न छल न कपट, न भिड न पखेरा, न भिड न पखेरा, न घर सोचे न परिवार, न घर सोचे न परिवार, न सोचे बुढो न सोचे तन्नेरी, न सोचे बुढो न सोचे तन्नेरी, अविरल जिन्दगीको गोरेटोमा, अविरल जिन्दगीको गोरेटोमा 24 साल अग्निशमनमा कार्यरत, 24 साल अग्निशमनमा कार्यरत रहँदै, सिक्दै सिकाउँदै उठाउँदै, सिक्दै सिकाउँदै उठाउँदै हामीसँग खडा भएका, हामीसँग खडा भएका गकुल आसेङ, गकुल आसेङ, गकुल आसेङ। धन्यवाद। साँच्चै नै हामीसँग खडा भएका अङ्कल दिनरात मेहनत गरी हामीलाई धेरै चिजहरू सिकाइरहनु भएको, नजानेको कुराहरूमा पनि बताइराख्नु भएको र इमान्दार, निष्ठावान, प्रतिभावान यस्तो व्यक्तित्व आज हामीले फेयरवेल दिनुको लागि हामी धेरै खुसी छौँ, हामी धेरै गर्वान्वित छौँ। र कार्यक्रमलाई सुरु गर्न अगाडि हामी आसन ग्रहणको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम आजको मेन अतिथि भनौँ हाम्रो अङ्कल, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनका लागि नम्र निवेदन गर्दछु।
यसै गरी हाम्रा स्टेसन अफिसर राहुल मण्डलज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। यसै गरी राहुल सरका धर्मपत्नी म्याडमलाई पनि यहाँ आइदिने अनुरोध गर्दछु। यसै गरेर हाम्रो प्यारो बहिनी अङ्कलको छोरी उहाँ अङ्कलसँग पनि आइदिनु भयो, उहाँलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। म अलिक अगाडि आउनु, अहिले खदा एकछिन। विशेष गरी आजको कार्यक्रम साँच्ची नै दामी नै भयो अनि दामी नै हुनेछ पनि, दामी भयो दामी नै हुनेछ। किन भन्दाखेरि हामीले यस्तो व्यक्तित्वलाई सम्मान दिँदैछौँ जो चाहिँ अग्निशमनको एउटा मेरुदण्ड पनि हो, यहाँको एउटा मेरुदण्ड व्यक्ति हो अनि उहाँलाई सम्मान दिनु भनेको हाम्रो लागि एउटा ठुलो कुरा पनि हो। र विशेष रूपमा कार्यक्रमलाई अघि लानु अघि हामी सौगात भाषणको निम्ति हाम्रा रिक्रिएसनका सभापति महोदय कार्की अङ्कललाई अहिले गरौँ, त्यो कार्की अङ्कललाई स्वागत जनाइदिनको लागि निवेदन गर्दछु। पहिला स्वागत भाषण गर्नु।
आज यस हाम्रो साथी हाम्रो गोकुल तामाङको विदाई समारोहमा आसन ग्रहण गर्नुभएको हाम्रा स्टेसन अफिसर राहुल सर, उहाँका श्रीमती म्याडम र मेरो साथीका हाम्रो छोरी प्रिया छोरीलाई
মর্নিং মর্নিং। হ্যাঁ, বাড়ি
स्वागत जनाउँदै र मेरा सम्पूर्ण मेरा उपस्थित मेरा भाइहरू र आज
হ্যাঁ হ্যাঁ, আমাদের তো কেউ ছিল না, আমি একটা রিপোর্ট দিয়ে দিয়েছি মানে কোল্ড স্টোরেজ বা রাইস মিল খুলে।
यस हाम्रो कार्यक्रममा बोल्नुपर्दा के भयो भनेदेखि हामी यहाँ अब हामी एउटा ब्याच हौँ, सँगै लागेका
হ্যাঁ, ওই দিল্লি ম্যাডামকে পাঠিয়ে তাকে না, ওনাকে দিয়ে পাঠিয়ে দিই, কালকে তো পাঠাবো।
र आज उहाँले आफ्नो शरीरलाई स्वकुशल लिएर उहाँले अवकाश प्राप्त गरेर जानुभयो।
ঠিক আছে।
हामी भगवान्सँग यही प्रार्थना गर्छौँ कि उहाँको अब जुन रहेका दिनहरू छ अझै योभन्दा राम्रो सुकुशल भएर दीर्घायु भएर जाओस् भन्ने हामी कामना राख्छौँ र व्यस्तता छोडेर आइदिनु भएकोमा उहाँलाई सबैलाई धन्यवाद दिँदै मेरो सानो वक्तव्य समाप्त गर्छु।
एउटा छोटो सम्भाषण साथै धन्यवाद सबैलाई आसन ग्रहण गरिदिने अनि स्वागत भाषण राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी कार्यक्रम धेरै लामो गर्ने छैनौँ, कार्यक्रम एकदमै छोटो तरिकाले नै हामी समावेश गर्नेछौँ। कार्यक्रम छोटै भए तापनि तर गम्भीर हो, छोटै भए तापनि गम्भीर विषय हो, किनभने आज हामीसँग गोकुल अङ्कल हुनुहुन्छ, उहाँको छोरी पनि हुनुहुन्छ र अब हामी कार्यक्रमको दोस्रो चरणमा लागिरहेको छौँ। कार्यक्रमको दोस्रो चरणमा हामी सल खदा, पहिला खदा अर्पण गरिदिने हामी एक एकजनाले यहाँ निम्ताउँदैछौँ। सर्वप्रथम मनु अङ्कल खदा अर्पण गरिदिनका लागि अनुरोध गर्दछु। गोकुल अङ्कल तपाईँले गर्नुभयो त होइन? तपाईँले गर्नुभयो त होइन? होइन, त्यो दोस्रो हाम्रो उहाँलाई गरिदिनुहोस्, अमर भाइलाई, बडो भाइलाई।
अहिले हाम्रो यहाँनिर खदा अर्पणको यहाँनिर कार्य भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
म्याडमलाई लगाइदिनुहोस्, एउटा विकास ल्याइदिनुहोस्, विकास आउनु,
यो हाम्रो बडो मिसेस हुनुहुन्छ यहाँ चाहिँ।
बहिनीलाई ल्याइदिनुहोस्।
र यहाँनिर हाम्रो यहाँनिर अतिथिको यहाँनिर हाम्रो गोकुल अङ्कलको छोरी हुनुहुन्छ यहाँ बहिनी है।
हामीसँग स्टेसन अफिसर हामीसँग सर आउनुभएको सायद 2-3 महिना, 3-4 महीना हो गया सर आपका यहाँ पर स्टेशन में, 4 महीना हो गया। तो हम लोग क्या सोच रहे हैं कि हम लोग welcome भी नहीं किया आपको, तो आज ही के दौरान, आज ही के ये मौसम में हम क्या सोच रहे हैं, तो आपको भी welcome करने के लिए सोच रहे हैं। तो हम लोग क्या करेंगे, एक कोई बंदा आकर खदा पहनेगा और टोपी पहनाकर उनको स्वागत जनाते हैं।
र हाम्रो यहाँनिर हाम्रो कार्की अङ्कलले यहाँनिर है सरलाई यहाँ welcome यहाँनिर गर्नु भइरहेको छ।
यो हाम्रो ट्रेडिसनल टोपी हो। अनि तपाईँलाई
र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ बडा बाउ हुनुहुन्छ र उहाँलाई हामीले धेरै दिनदेखि है स्वागत गरेको थिएनौँ र आज चाहिँ अब यही मौकामा चाहिँ हामीले उहाँलाई खरसाङ फायर स्टेसनमा एकदमै धेरै स्वागत यहाँ जनाइरहेका छौँ।
अरू केटाहरूलाई विकासलाई हेर्नु, विकास लगाइदिनु, तपाईँ लगाइदिनु।
तिमीले लगाइदिनु आएर
र अहिले हामी हाम्रो है हाम्रो गकुल बडालाई है यहाँनिर हाम्रो जोजोको तर्फबाट हामीले यहाँनिर हाम्रो रिक्रिएसनको तर्फबाट है यो नेपाली टोपी है हामीले उहाँलाई लगाइरहेका छौँ।
सरको अच्छा देखेर, अच्छा देखेर
र हेर्न सक्नुहुन्छ तपाईँले।
यति होइन। अब खदा पुरी होइन, सल चाहिँ। अब कार्यक्रमको हामी अघिल्लो चरणमा गइरहेका छौँ। अबको कार्यक्रममा छ सल अर्पण गरिदिने। अनि यो सल अर्पण गरिदिनका लागि हामी स्टेसन अफिसर are मण्डलद्वारा हाम्रो गकुल आसेङलाई सल प्रदान गरिदिनको लागि आग्रह गर्दछु।
र अहिले हाम्रो प्रभुको तर्फ के अरे यहाँ हाम्रो एजुकेसनको तर्फबाट हाम्रो बडा बाउले यहाँनिर के अरे गकुल अङ्कललाई है यहाँनिर है यो सल यहाँनिर दिने यहाँनिर काम गरिरहेका छौँ है। हस्
साथै इन्डिभिजुअल खदा पनि लगाइदियो। अनि सबै साथीहरूले खदा लिएर आउनुभएको छ भने आफ्नो आफ्नो इन्डिभिजुअल रूपमा उहाँहरूलाई लगाइदिने अनुरोध गर्दछु।
र अब हाम्रो यहाँनिर है खदा अर्पणको यहाँनिर कार्यक्रम भइरहेको छ है। र हाम्रो यहाँनिर रिटायरमेन्ट हाम्रो जसलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र हाम्रो यहाँ मदन साथीले यहाँनिर खदा यहाँनिर अर्पण गरिरहेको छ। र यहाँ हाम्रो अमर भाइले है यहाँ खदा अर्पण गरिरहेको छ यहाँनिर बडालाई अनि नानीलाई।
एकजनाले फोटो खिचाउन।
दुइटा लगाइछ भने बडो लगाइन्छ नि।
Okay, very good.
ल, दुइटा लगाइछ भने
र हाम्रो यहाँ पिकेले पनि हामीलाई यहाँनिर है खदा अर्पण गरिरहेको छ। र यहाँ हाम्रो जन साथीले यहाँ हाम्रो अजय भाइले है यहाँ खदा अर्पणको काम कार्य यहाँनिर सुरु भइसकेको छ। र हाम्रो यहाँ प्रवेश साथीले पनि यहाँनिर खदा अर्पण गरिसकेको छ।
ठिकै छ, ठिकै छ।
र यहाँ हाम्रो टेकबहादुर भाइले पनि यहाँनिर खदा अर्पण गरिरहेको छ। र हाम्रो यहाँ नानीलाई है
कपडे।
यहाँ हाम्रो सरलाई यहाँनिर विकास साथीले यहाँ गरिरहेको छ।
उहाँको।
र आज welcome गर्नु पाएँ सरलाई।
अनि भाषा सिक्नु जरुरी हो अनि भाषा बोल्नु पनि जरुरी हो।
सो अहिले हाम्रो खदा अर्पणको यहाँनिर कार्य सकिसकेको छ है।
अनि हामी नेपाली भाषी अनि नेपाली भाषा बोल्छौँ अनि नेपाली भाषामा नै हामीले केही वक्तव्यहरू कार्यक्रमहरू हामी समावेश गरेका हुन्छौँ हरेक साल। र विशेष रूपमा अलिकति छोटकरीमा भन्नु जाँदाखेरि गकुल आसेङ सँग काम गरेको मेरो पनि 5-6 वर्ष भयो। उहाँसँग बिताएको पलहरू साँच्चै नै मिठो छ। उहाँले मेरो काम पर्दा पनि मान्छे कम्ती राखेर भए पनि उहाँले जाउ न नानी, तिम्रो वाइफ एक्लै होला, तिम्रो काम छ भने तिमी जाऊ भन्ने उहाँ जस्तो व्यक्ति त हामी पाउँदैनौँ। कि मलाई माया गर्यो भनेर उहाँलाई ठुलो बनाएको पनि होइन, तर परेको खण्डमा जसलाई पर्छ, जसलाई परिरहेको छ उहाँले छोड्ने काम पनि उहाँले गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। अनि नानीले पनि सुनिराख्नु, साँच्चै नै बाबा एकदमै राम्रो मान्छे हो, बाबा जस्तो मान्छे साँच्चै नै पाउँदैनौ तिमीहरूले पनि। र हामीले अफिसले पनि यस्तो मान्छे गुमायौँ आज क्या, हामीले गुमाएको भन्छौँ, किन भन्दाखेरि हामीसँग अब उहाँ अफिसमा आउनु सक्नु हुँदैन। तर उहाँको विचारहरू जुन चाहिँ छ, उहाँको विचारधाराहरू जे जे छ, उहाँले हामीलाई सिकाएको धेरै गुणहरू जे जे छ त्यो हामीभित्र जीवितै छ।
र गकुल आसेङ हामीसँग अझै पनि छ भनेर हामी ठान्छौँ। र आसेङलाई यति पनि भन्न चाहन्छौँ हामी कि भोलि दिनमा यदि अफिसमा केही परेको खण्डमा, अफिसमा केही हामीले नजानेको कुराहरू, हामीले नसिकेका कुराहरू यदि तपाईँहरू आएर यहाँ सिकाइदिनु भने पनि हामीलाई धेरै राम्रो हुनेछ। र अर्को कुरा के भन्दाखेरि तपाईँले जानेको ज्ञान जुन चाहिँ छ, तपाईँले बुझेको जे चिजहरू छ त्यो चिजहरू गाउँठाउँमा पनि नानीहरूलाई बताइदिनु भयो भने, अझै फायर सम्बन्धी कुराहरू राखिदिनु भने त्यहाँनिर आग लागि पनि कम्ती हुनसक्छ। त्यो पनि हामीले बुझ्नुपर्छ। र आसेङ तपाईँ रिटायर हुनुभयो तर रिटायर होइन, तपाईँको जिम्मेवारी अझै बेसी छ। तपाईँको जिम्मेवारी परिवार हो, अनि परिवारदेखि समाज हो, अनि समाजको व्यक्तित्वहरूलाई तपाईँले बुझाइदिने काम पनि हो। एक्सटिङ्ग्विसरदेखि लिएर अरू नटहरूदेखि लिएर तपाईँ बिदा चाहिँ यहाँबाट अफिसबाट बिदा हुनुभयो, तर जीवनकालसम्म जबसम्म हामी मृत्यु हुँदैन त्यति बेलासम्म तपाईँको काम चाहिँ लागिरहेको हुन्छ, त्यो भन्न पनि म चाहन्छु। विशेष आजको यस कार्यक्रममा हामीले बडा बाउ एकदमै राम्रो मान्छे पाएका छौँ, अनि म्याडम पनि आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। अनि बडा बाउसँग हामी तालमेल गरेर चल्ने हो। स्टेसन कुनै पनि स्टेसन चल्छ भनेको तालमेल हो, यदि तालमेल छैन भने स्टेसन राम्रो चल्दैन। अनि बडा बाउ हामीसँगको तालमेल राम्रो छ, त्यही कारण हामी बडा बाउलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले स्टेसन जसरी चलाउनुहुन्छ चलाउनु पर्यो, अनि हामीलाई पनि, हामी एफओ होस् या एफी भाइहरू होस्, उहाँलाई पनि सँगै बाँधेर हिँड्नुपर्ने पनि सरको दायित्व पनि हो। अन्त विशेष रूपमा अब मैले सरको विषयमा पनि स्वागत पनि गरिदिइसकेँ, आसेङसँग पनि धेरै बात भलाकुसारी भइसक्यो। र अब हामी कार्यक्रमको अघिल्लो चरणमा जान्छौँ, सम्भाषणको कार्यक्रम। अनि सम्भाषणको कार्यक्रममा हामी छोटकरीमा सम्भाषण गरिदिने। पहिला हामी एफओबाटै गर्नुपर्छ होला, किन भन्दाखेरि त्यहाँपछि मात्रै उहाँहरूको लास्टमा आउनेछ। पहिला एफओबाट हामी या एफओडीबाट पनि जान सक्छ। एफओडी कोही हुनुहुन्छ हाम्रो? उहाँ भन्नु है।
पुरस्कार।
ए खोइ खदा अर्पण। ल एकछिन कार्यक्रमलाई स्थगित गर्दै हामी खदा अर्पणको लागि बिट्टु साथीलाई आइदिने अनुरोध गर्दैछु। पुष्पम सर, धेरै धेरै धन्यवाद पुरस्कार साथीलाई, उहाँले पनि खदा अर्पण गरिदिइसक्नुभयो। र कार्यक्रमको अघिल्लो चरणमा भनिसकिहालेको छु कि सम्भाषणको कार्यक्रम छ र सम्भाषणको निम्ति म सर्वप्रथम एफओबाट नै कार्की दालाई आफ्नो छोटोमा सम्भाषण राखिदिने अनुरोध गर्दछु। छोटोमा।
भोल्युम घटाइदिनु।
सम्माननीय आजको हाम्रा यस फेयरवेल प्रोग्रामको हाम्रा स्टेसन अफिसर साथै मेरा साथी गोकुल तामाङ म्याडम र
कसरी लाउँछस् खदा लाउँछस्?
2001मा तपाईँ यो डिपार्टमेन्टमा बसेर हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ, फायर फाइटिङहरू गऱ्यौँ, रेस्क्युहरू गऱ्यौँ, पहाडमा विशेष रेस्क्यू पनि रेस्क्यु गऱ्यौँ र रेस्क्युमा पनि हामी सबै अहिलेसम्म भगवान्को आशीर्वाद, विश्वकर्मा बाबाको आशीर्वादले हामी सकुशलै छौँ। हामी यही कामना गर्छौँ, हामी जति पनि डिपार्टमेन्टमा छौँ सबजना सकुशलै होस् भन्ने हामी विश्वकर्मा बाबासँग हामी प्रार्थना गर्छौँ।
तपाईँको पनि छ सम्भाषण, उहाँ दिइहाल न। त्यसो तपाईँ भन्नु ल एलएफओबाट।
र मेरो साथीको विषय भन्नुपर्दाखेरि चाहिँ हामी 2001मा हामी त बिजनबारी गयौँ, उहाँ साथी यहाँ खरसाङमा सिधै आउनुभयो र आएर आजको दिन अस्ति 30 तारिक उहाँले एकदमै आफ्नो शरीरलाई सकुशलै के अरे रिटायर गरेर जानुभयो र यसमा हामी उहाँलाई धेरै धेरै बधाई दिन्छौँ र भगवान्लाई पनि धेरै धेरै उहाँको आशीर्वादले उहाँ साथी सकुशल रिटायर भएर जानुभयो भने हामी भगवान्लाई प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ।
कार्यक्रम ठिकै छ,
र अर्को कुरो के हो भनेदेखि हामी अब 2001मा डिपार्टमेन्टमा पसेर हामीले धेरै सङ्घर्ष पछि पाएको यो नोकरी हो। किनभनेदेखि
चिया चाहिँ खाइदिउँ।
हामीले 5 वर्ष हाम्रो साथीहरू केस लडेर केस गरेर हामी केस गर्दा गर्दा फेरि केसलाई विड्रो गराएर हामी कलकत्ता गएर धेरै हामीले सङ्घर्ष गरेर यो पायौँ नोकरी। जब हाम्रो डिपार्टमेन्टमा फर्स्ट डिजी आरके हन्डा साहब आउनुभयो भन्दै म सबैजना र मेरो साथीलाई अब रहेको जिन्दगी जति छ योभन्दा राम्रो भएर दीर्घायु भएर जाओस् भन्ने कामना राख्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु।
र खदा अर्पणको कार्यक्रममा हाम्रो साथी आदित्य छेत्रीबाट पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। छ पुर्यो। आदित्य साथीलाई पनि धन्यवाद। अनि उहाँले भनेको जस्तो कि साथी साँच्चै नै साथी बिना केही पनि चल्दैन र ग्रुप बिना केही चल्दैन, संस्था बिना केही चल्दैन र अफिस पनि सबैको स्टाफको थ्रुबाट केही चल्ने होइन। एउटा लिडर छ भने लिडरको क्रुले चल्छ नि त, एउटा अफिसरको क्रुले चल्छ। भनेपछि साथीको विषयमा तपाईँलाई यति दामी कुरा राखिदिनु भयो कि हामीले मेहनत गरेको, हामीले सङ्घर्ष गरेको, हामीले जीवनमा त्यागेको कुराहरूलाई चाहिँ यहाँनिर फोकस गर्नुभयो कार्की दाले कि हामीले यो नोकरी पाउनुको लागि कति चाहिँ काम गर्नु परेको थियो त्यो समयमा र यतिको साथी तपाईँहरू पाउनु हुँदैन। र आजको दिनमा तपाईँ अवकाश प्राप्त ग्रहण गर्नुहुँदैछ भने चाहिँ भोलि दिन उहाँ पर्सि र यसरी नै हाम्रो जिन्दगी यसरी नै बित्दै जाने हो। र विशेष रूपमा अब हामी कार्यक्रमको फेरि अघिल्लो चरणमा जाँदैछौँ र कार्यक्रमलाई सम्भाषणकै कार्यक्रम छ। हामी एफओबाट हामीले कार्की दालाई सम्भाषण गरिदिनु भनेर अनुरोध गरेर पनि उहाँले आफ्नो राखिदिनु भयो कुरा। र दोस्रो अब हामी एलएफओबाट उर्गेन दालाई आफ्नो सम्भाषण, छोटो सम्भाषण राखिदिन अनुरोध गर्दछु। मै भन्नुहुन्छ भने भन्नुहोस्।
जय सर। आज दिनाङ्क 14 मे 2025 दिन
चिया त कम्ती छ त्यसमा
खरसाङ फायर रिक्रिएसन क्लबद्वारा आज हामीले फेयरवेल कार्यक्रम आयोजना गरेको थियौँ र साथसाथै हामीले हिन्दीमै बोल्नु सर, हिन्दीमै हुन्छ। थोड़ा क्या है कि सर आज सर हमारा सर गोकुल LFO Gokul Tamang जी का फेयरवेल था, तो हमने आपको मतलब थ्रू रिक्रिएसन आपको भी welcome नहीं किया था, तो इसी मौके में हमने चौका मार के आज ये सर प्रोग्राम ऑर्गेनाइज किया है। और आपको बहुत बहुत सर फायर स्टेशन में आके जब जितना भी मैंने देखा है मतलब लीडर में नंबर 1, क्योंकि उनका काम करने का ढंग जो है सर, जो मिला के चलने वाला एकदम अच्छा था सर। और सर आपको welcome sir through recreation. और हमारा सर जो अभी आपने देखा अपनी आप तो
सम्भाषण राखिदिन अनुरोध गर्दछु।
सर्वप्रथम त हामी अब गोकुल अङ्कल, म्याडम र अङ्कल, मनु अङ्कल र समस्त मेरो साथीहरूको अनुमति दिँदै म यो दुई शब्द राख्न गइरहेको छु। किनभने अङ्कलले चाहिँ हामीलाई बहुत अब माया गरेर एकदमै कहिले अब गोकुल अङ्कल चाहिँ हामीलाई गाली गर्थेन, जहिले पनि एकदम मिलाएर हामीलाई एकदमै अब केही जानेको छैन भने पनि सिकाउने, अब सधैँ हेल्प गरेर हामीलाई अगाडि बढ्ने अब एउटा प्रोत्साहन गर्थ्यो। अब यस्तो मान्छे चाहिँ अब हामी यहाँबाट जाँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागिरहेको छ। र अब म गोकुल अङ्कललाई चाहिँ त्यही भन्नु चाहन्छु कि अब यहाँबाट गए पनि होइन अङ्कल, अब तपाईँको चाहिँ अब दीर्घायु, अब स्वास्थ्यमा चाहिँ एकदमै सुधार भइरहोस्, सधैँ तपाईँलाई हाँसी खुसी पनि देख्न पाऊँ। र अब केही तपाईँलाई अब केही अब हाम्रोबाट मद्दत चाहिहाल्यो भने चाहिँ अब तपाईँले बेझिझक हामीलाई अब भन्नु सक्नुहुन्छ। अब हामी।
राखिदिनु भयो साथीले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अघिल्लो चरणमा भन्दा पनि सम्भाषणकै कार्यक्रम छ। सम्भाषण अब अन्त छ, एउटै सम्भाषण रहेको छ। अनि यसको निम्ति हाम्रा भाइ अजय भाइलाई आफ्नो छोटो सम्भाषण राखिदिन अनुरोध गर्दछु।
First of all, we would like to welcome our honorable officer in charge, down and chairman, madam. And yes, sir, we have get to learn so many things from you all, and we hope that in near future we'll having a well coordination with you, and in near future we'll be learning so many things from you all. And sidewise, it's today the last day of our LFO Gokul Tamang sir. So बडासँग चाहिँ भन्नु पर्दाखेरि चाहिँ 2019 को समय थियो है। Just a number, it's the attitude that what a person defines.
त्यो भन्नाले चाहिँ मैले के बुझेँ भने बडाबाट चाहिँ बडाको एज अनुसारले जति पनि एजेड पर्सन भए तापनि उहाँबाट चाहिँ compassionate, passionate, enthusiastic person, actively working despite of his age, उसले चाहिँ हामी सँगसँगै यङ एज जस सँगसँगै खट्ने। र अघिल्लो दिनहरूमा जब कोभिडको कार्यकाल चलिरहेको थियो, 2021को समय थियो होला, त्यति बेला हामीले पुरा सेनिटाइजेसन गर्नु गाउँ गाउँ तिनधारे भयो, तपाईँको चुनबट्टी एरिया धेरै जग्गा हामी सेनिटाइजेसन पनि गऱ्यो बडासँग। र त्यति बेला बडाको मैले एनर्जी देखेर क्या आफू पनि एनर्जी आइहाल्ने। बडाको भन्छ नि, don't judge a book by its cover. अन्त बडाबाट चाहिँ त्यो एउटा कोट पनि रेसिप्रोकेट हुन्छ र relate beginning, you have to take care of your health and yeah any time anywhere will be there for you. And बडा तपाईँले जहिले जहीँ पनि जरुरत पर्छ है, चाहे बडीको दबाईको लागि होस् या जे पनि होस्, तपाईँले मलाई हमेसा सम्झिनु भयो भने म उभिनेछु त्यहाँ है। र yeah this is not the end, this is the new beginning बडा है। With all this day we wish you a very better health in near future है बडा, will miss you. Thank you.
Ajay भाइले आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँले भनेको जस्तै कि हरेक जग्गा उभिन्छु भन्ने कुरा कमिटमेन्ट गरेको छ होइन, त्यो कमिटमेन्ट साँच्चै नै उहाँले पुरा पनि गर्छ, मैले देखेको पनि छु। अनि विशेष रूपमा भाइको त्यो कमिटमेन्ट जिन्दगीभर रहोस्, त्यो कमिटमेन्ट पुरा गर्ने क्षमता रहिरहोस् भन्ने म उहाँलाई आग्रह पनि गर्दछु। र विशेष रूपमा यो ड्युटी सम्बन्धी कुराहरू त होइन, फेयरवेलको सम्बन्धी कुराहरू हो। अनि यसमा के जिम्मेवारी, सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउनु पर्यो अनि जिम्मेवारी निभायो भने मात्रै हामी अघि बढ्नेछौँ भन्ने लाग्छ। र अब कार्यक्रमको हाम्रो अघिल्लो चरणमा लाग्न गइरहेका छौँ। अघिल्लो चरणमा छ हामी सम्वर्धना पत्र पाठन गर्नको निम्ति म पुरस्कार साथीलाई यहाँ अघि आइदिन अनुरोध गर्दछु।
अग्निशमन मनोरञ्जन एवं कल्याणकारी संस्था खरसाङ दार्जिलिङ सम्वर्धना पत्र। सेवामा श्रीमान गोकुल तामाङ एलएफओ पश्चिम बङ्गाल अग्निशमन विभाग खरसाङ दार्जिलिङ। नियुक्ति 31/8/2001, अवकाश 30/7/2025। सम्माननीय महोदय, पश्चिम अग्निशमन तथा विभागमा इमान्दारी, निष्ठा, कर्तव्यपरायणको साथमा सेवा दिएर अग्निशमन विभागको एलएफओ पदबाट 30 अप्रेल 2025 को दिन अवकाश लिनुभएको श्रीमान गोकुल तामाङ महाशयलाई सुस्वास्थ्य, दीर्घायु र सुख जीवनको कामना गर्दै प्रभारी अधिकारी सहित सम्पूर्ण कर्मचारी वृन्दबाट सम्मान स्वरूप सम्वर्धना पत्र प्रदान गरिन्छ। हाँसी खुसी र शान्तिसित सम्बन्ध सधैँ जीवन होस्, मनुष्यको स्वभाव भोलि के होला, धर्म कर्म गर्दै बितोस्। प्रभारी अधिकारी अग्निशमन केन्द्र खरसाङ दार्जिलिङ, सभापति सचिव अग्निशमन मनोरञ्जन एवं कल्याणकारी संस्था दार्जिलिङ। मिति 14 मई 2025। धन्यवाद।
मनोरञ्जन एवं कल्याणकारी संस्था खरसाङ दार्जिलिङ सम्वर्धना पत्र हामीले पाइसकेका छौँ, हिजो नै हामीले पाइसकेका छौँ र आज हामी यो गोकुल आसिङलाई वितरण गर्ने क्रममा छौँ। अनि यसको निम्ति यो सम्वर्धना पत्र दिनका निम्ति म मञ्चमा निम्ताउँदछु एलएफओ उर्गेन जोजोलाई यहाँ आएर उहाँलाई दिन प्रेसिडेन्ट पनि आइदिनुहोस्। प्रेसिडेन्ट सेक्रेटरी ल फोटो हेर्नु। हामी हरेक साल नै या जब अवकाश ग्रहण गर्नुहुन्छ कोही स्टाफले, त्यति बेला हामी मायाको चिनो एउटा सम्मान दिने गर्छौँ, उहाँलाई सम्मान स्वरूप मायाको चिनो दिने गर्छौँ। यसपालि हामीले लिएको छौँ मायाको चिनोको रूपमा केही सामानहरू जो चाहिँ हामी उहाँ एलएफओ गोकुलज्यूलाई हामी दिन गइरहेका छौँ। र यसको निम्ति हामी अमर सुब्बा अनि विकास सन्तोष साथीलाई दिनको निम्ति अनुरोध गर्दछु। उता राखिदिनु, फोटो चाहिँ खिच्नु, फोटो चाहिँ खिच्नु, यताबाट खिच्नु। प्रकाश ल मायाको चिनोको रूपमा अर्को पनि हाम्रोसँग छ उपहार, यसको निम्ति प्रकाश सनिमलाई अनुरोध गर्दछु। सबै भन्नु, सज भन्नुहोस्।
हाम्रा खरसाङ फायर ब्रिगेडका स्टाफहरूलाई म एउटा कुरा भन्न चाहन्छु। सबै स्टाफहरूलाई, मेरा बडो बाबु, मेरो म्याडमलाई, अनि सबै भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धन्यवाद छ। आज वेलफेयरमा तपाईँहरूले बहुत स्वागत गर्नुभयो, मनाउनु भयो, खजा अर्पण गर्नुभयो, धेरै धन्यवाद छ। अब मेरो यति नै हो। लास्ट 30 तारिक अप्रिल 25मा म अवकाश भएको छु र तपाईँहरूले मेरो अस्ति हुने थियो, तर मेरो कामको कारणले गर्दा नभ्याएर मैले तपाईँहरूलाई 14 तारिकको दिन राखेको। या कसैको डबल ड्युटी होस् या नाइट होस्, पेल होस्, अब मेरो पेल भयो, ए छुट्टी पाएन भने त्यो भएन, नाइट पऱ्यो भने दिउँसो आयो भने भएन, दुश्मन गर्नु हुँदैन। यो त साथीभाइको एउटा मनाउनु पऱ्यो नि त। तपाईँहरूको पनि एक दिन पालो आउँछ, सबैको पालो आउँछ, अवकाश हुन्छ र तपाईँहरूले यसरी नै ड्युटी यसरी नै गरेर जानुपर्छ। हामी घर परिवारको लागि अब भने बुढी ल्याउनु पऱ्यो, पाल्नु पऱ्यो, छोराछोरी हुन्छ, छोराछोरीलाई स्कुल पढाउनु पऱ्यो, आफ्नो यो काम हो नि त। नोकरी 5 इयर नोकरी पाएँ, हो नोकरी पाएँ, अब मैले यो पैसाले नानीहरूलाई पढाउनु पऱ्यो, छोराछोरीलाई पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, साथीभाइ इष्टमित्र समाज गाउँ समाजलाई पनि राम्रो हुन्छ। यो छैन भने छैन छैन, काम छैन भने छैन छैन। यो छ नि त, नोकरी छ र सबै कुरो भइरहेको छ, इष्टमित्र चलिरहेको छ होइन। अन्त भनेर भएन नि त, कहिले भुलिदिला बिर्सिला होइन, त्यो चाहिँ सिक्दै जानुपर्छ। तिमीहरूको लङ सर्भिस छ, लङ सर्भिस, तिमीहरू रिटायरसम्म चाहिँ तिमीहरूले यस्तो पर्फेक्ट ड्युटी गर्नुपर्छ आफ्नो घर परिवारको लागि, खानुको लागि, लुगा लाउनुको लागि, नानीहरूले स्कुल पढाउनुको लागि, बिहाजन गरिदिनुको लागि डल्लै छ। अब मेरो छोरी सानो छोरी छ, ठुलो हलमा अरे र गाउँ अङ्कललाई निम्तो दिनुपर्छ, म हवस् म आउँछु नि त बिहा गरेर होइन र, नुन हालिदिउँला नि, 1000 2000 हाल्नुला, के छ र। मलाई बियर दियो सिरम दियो, म चाहिँ अलिअलि भए पनि खाइदिन्छु नि, के गर्नु र। अब यहाँ दुई तिनजना छ भए, अब अझै भाइ छ, चार भाइ छ र यहाँ आउँदा 19मा आउने केटाहरू हेर्दा हेर्दा त बिहा गरेर आइसक्यो, नानी भयो भन्दैछ हो, छेउमा बोलायो, अब यसको छेउमा भयो नानी गएँ म, यसरी जानु पऱ्यो नि त, यो त मेरो आफ्नो मान्छे हो, जानु पऱ्यो। यसरी सबैको म आइदिउँला नि, के छ र होइन र। आएन भने दुःखमा नगर, भोलिपल्ट म हालिदिउँला नि, के छ र हो। मैले आज भ्याएन अरे साथी नरिसाउ है, भोलि आएर म हालिदिन्छु, म त जसो भए पनि आएर पनि हालिदिन्छु, म त भ्याइनँ भए। यसरी नै यो पैसा रुपियाँले यसरी सर्भिस गरेर कमाएर यसरी चल्नुपर्छ। साथीभाइ इष्टमित्रसँग गाउँ समाजसँग मिल्नुपर्छ, झैँ झगडा गर्नु हुँदैन, अर्काको रिस नगर्नु, निन्दा नगर्नु, खोडी निन्दा पनि नगर्नु। तर ड्युटीमा तपाईँहरूले आफ्नो एकदमै इमर्जेन्सी पऱ्यो भने घरमै बिमारी छोराछोरी बुढी आमा बाउ आफ्नो घर आफै बिमार लिडरले दिएन दिएन भने चाहिँ बिग्रिन्छ यो हो। खालि 5 सबै मिलेर यो एकदमै महँगो छ, 1 वर्षको ग्यारेन्टी वारेन्टी हो। यो पनि यो कार्टुन राख्नुहोस्, यी कुन दोकानमा के भयो भने यो चाहिँ हराउनु, यो दोकानमा चाहिँ केही भयो भने चाहिँ बनाउनु, यो एकदमै राम्रै हो यो चिज, 1 वर्षको उयो ग्यारेन्टी। तपाईँ मिलेर खानु ABC मेरो तर्फबाट हे यो तपाईँहरू यति मेरो बात, धेरै धन्यवाद।
धन्यवाद आसिङलाई। अनि आसिङ।
बडालाई पनि हाम्रो तर्फबाट हो यो जुन चाहिँ के अरे यो जुन चाहिँ गिफ्टहरू दिएको छ तपाईँलाई है, त्यसको पनि अब तपाईँले यहाँनिर वारेन्टी छ तपाईँको यहाँनिर। ल यो बहिनी।
त्यो पक्रिराख्नु राम्ररी राख न।
ए हुन्छ।
विशेष रूपमा आजको मुख्य प्रमुख अवकाश प्राप्त ग्रहण गोकुल आप्टीले आफ्नो प्रत्यक्ष साध्दैछौँ कि बडा बाउले पनि आफ्नो छोटो सम्भाषण राखिदिनको निम्ति। अहिले तर उहाँ हुनुहुँदैन। परिवार चल्छ भन्ने जुन चाहिँ सुझाव राख्नुभयो, जुन चाहिँ कुरा राखिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष उहाँले भनेको ड्युटीलाई लिएर ड्युटी सम्बन्धी पनि कुरा गर्नुभयो, ड्युटी सम्बन्धी कुरा लिएर पनि उहाँले भन्नुभयो कि सबले आफ्नो आफ्नो ड्युटी पर्फेक्ट गर्ने, राम्ररी गर्ने, अनि गएर भोलि दिनमा
एक प्रोग्राम बनाने के लिए बहुत बहुत दिल से धन्यवाद देता हूँ। तो आज का दिन बहुत सुख का भी है और दुख का भी है, क्योंकि हम लोगों के बीच में से वो जो गोकुल अंकल है तो हमारा सब लोगों के बीच में से वो रिटायरमेंट फेयरवेल ले रहे। तो एक्चुअली सुख का बात एक है कि वो इतना दिन डिपार्टमेंट के लिए इतना काम किया, 2001 से लेके आज 2025 तक मोटा मोटी 24 साल से भी ज़्यादा डिपार्टमेंट के लिए इतना सर्विस दिया। तो इसके बाद यह पूरा सर्विस से उन्हें मुक्ति मिल रहा है। आप वो अपने जीवन में अपने फैमिली के लिए पूरा टाइम दे सकते हैं, यही सबसे ज़्यादा सुख की बात है। और दुख के बाद हम लोगों के लिए है, क्योंकि हम लोग इतना दिन, हम तो शायद 3-4 महीने मिला गोकुल जी को, बाकी हम लोगों का जो भाई लोग है सब लोगों को तो आज बहुत दिन से एक साथ ड्यूटी किया। तो हम पहले से दिन आके भी सबको बोला कि हम लोग सब मिल के काम करेंगे। देखिए, हम फायर ब्रिगेड ऐसा एक डिपार्टमेंट है, ये हाथ का 5 उंगली है, अगर उंगली का 5 उंगली मतलब किसी एक उंगली का हम एफयूडी मानते हैं तो दूसरा उंगली हम, तीसरा उंगली एक अफसर है। हम एक दूसरे के अलावा कुछ नहीं है। अगर गाड़ी नहीं जाएगा तो कुछ काम नहीं होगा, रेस्क्यू नहीं होगा, कुछ नहीं होगा। तो हम सब मिलके एक टीम वर्क करके हम काम करेंगे। हम पहले दिन ज्वाइन करने के टाइम में सब लोगों को उधर ही बोला था कॉलेज में, जो हो जाएगा, किसी का तकलीफ है जो है हम बोलो, दिल खुल के बोलो, कोई का छुट्टी चाहिए जो चाहिए बोलो, सच बोलो, हम अपने आप छोड़ देंगे, मगर हम लोग मिलजुल के काम करेंगे। हम मिलजुल के सब मिल के किसी भी टर्न आउट होगा। देखिए, हम ऑफिसर है इसलिए ऐसा नहीं है हम सबके ऊपर जो बोलेगा आप लोगों को करना पड़ेगा, मगर हम लोगों के ऊपर भी हमारा सीनियर अथॉरिटी है। देखिए, एक चीज हम लोग देखते हैं कि टर्न आउट के टाइम हम लोग अगर प्रॉपर ठीक ठाक रहते हैं, बाकी दूसरा एक अलग लैंग्वेज बोलते हैं, हम लोगों का कल्चर के बीच अलग है, फिर भी इतना हम लोग को प्यार देते हैं, सब लोग मिल के ऐसे काम करते हैं। हम देखते हैं ये हम लोगों का वो जो संतोष जी है वो ब्लॉग बनाते हैं, सब हम देखते हैं, सबका हम फॉलो रखते हैं, रूम में बैठे रहते हैं, रूम लगा के रखते हैं, ऑफिस का काम ऑफिस में नहीं करके वो लैपटॉप लेके रूम में करते हैं। हम देखते हैं, सभी को देखते हैं। तो सब लोग देखिए, हाथ का तो 5 उंगली समान नहीं होता ना, कोई थोड़ा ज्यादा करेगा तो थोड़ा कम करेगा, मगर काम तो सभी करता है ना। हम देखिए, फायर ब्रिगेड ऐसा एक डिपार्टमेंट है, हम लोग सभी जानते हैं कि आग लगने से हम लोग आग के तरफ जाते हैं, बाकी लोग तो भाग जाते हैं। तो ये काम आग लगने के बाद भी हम लोग सब मिल के ऐसे डेडिकेशन के साथ काम करते हैं। हम उस दिन, हम तो उतना इधर से फायर में गया भी नहीं, तो एक आध फायर में जो गया हम लोग आप लोगों का काम देखा। लास्ट टाइम जो सिंगल में देखा था, वो जॉनी को देखा, वो हमारा उगेन जी को देखा, वो पूरा काली वगैरह मार के इतना, हम तो लगभग 6 साल के आसपास नौकरी हो गया। हम तो एज ए देखिए ऑफिसर मतलब ऐसा नहीं हम रैंक में ही बड़ा है, हम एज से आप लोगों का ज्यादा से ज्यादा लोगों में से हम छोटा ही है को छोड़ के। तो ऐसे में हम ऊपर से सब देखते हैं कौन कैसा काम करता है। कि हम इतना साल में देखते हैं ना, ज्यादा से ज्यादा स्टेशन में आग लगता है ना तो इधर उधर वो पंप के पीछे इधर उधर में रहता है, नहीं तो होश लेके पीछे एक ब्रांच लेके आगे कोई नहीं जाता है। इधर का लोगों को देखा इतना बड़ा तो पहाड़ में आग अभी तक लगा नहीं, हम देखा भी नहीं। तो मोटा मोटी जो फॉरेस्ट फायर भी होता है, आप लोग जैसे आग के सामने जाके काम कर, हमारी भी डर आता है, डर लगता है। इतना रास्ता भी खराब है और डिपार्टमेंट का गाड़ी तो टाइम टू टाइम सर्विसिङ भी नहीं होता है। फिर भी हम हमारा छोटा टेन्योर में जितना कोशिश किया कि स्टेशन को अच्छे चलाने के लिए गाड़ी सबसे ज़्यादा जरूरी है। गाड़ी हम गाड़ी का भी DO sir को बोल के अरेंज किया जितना हो सके। वो पहले वाला
चाहिँ मेरुदण्ड हो एउटा मान्छेको। अनि स्टेसन चल्नको लागि सबै बराबर हो।
भन्ने कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई पनि। र हामी कार्यक्रम सक्यौँ पनि र विशेष रूपमा धन्यवाद ज्ञापन दिनका लागि म उर्गेन दालाई आजको यो समारोहमा
तपाईँले त बर्खास्त गरिदिनु न।
बर्खास्त गरिदिनुको लागि अनुरोध गर्दछु।
प्रेसिडेन्टबाट
त्यो प्रेसिडेन्टलाई
बर्खास्त गरिदिनु।
ल, आजको यो हाम्रो जुन चाहिँ बिदाई समारोह छ र अब अन्तिम घडीमा आइसक्यो है। र यसको पछि अब हामी लन्चको व्यवस्था गर्दैछौँ। लन्चको लागि चाहिँ हामी अब तल होटलमै गएर खाएकै राम्रो हुन्छ होला होइन। लन्च तल हामी बिकेको हाम्रो दिदीको होटलमा गरेछौँ र सबैजनालाई त्यहाँ लन्चमा जाइदिने। र अब यो कार्यक्रम सक्नु बित्तिकै एउटा अब हाम्रो जुन चाहिँ फोटोसुट प्रोग्राम छ त्यसको लागि तल गएर सबैजना उपस्थित भइदिने। र आजको यस 14 तारिकको जुन हाम्रो प्रोग्राम थियो, हाम्रो साथी लिडर साथी गोकुल तामाङको विदाई समारोह, यसमा उहाँलाई विदाई दिनु पायौँ। हामीलाई धेरै भित्रबाट हामी एकदम खुसी छौँ, किनभने उहाँ सकुशल हाम्रो सँगैको साथीहरू कतिजना मृत्यु भएर गए, उहाँलाई हामी यस्तो प्रोग्राम गर्न सकेनौँ र उहाँको सौभाग्य हो कि आज उसको शरीर स्वस्थ भएर रिटायर भएर जानुहुँदैछ। यस्तै कामना अब अर्को पालि मेरो पनि होस् भन्ने म भगवान्लाई प्रार्थना गर्छु। किनभने डिपार्टमेन्टमा बसेर बिचमा ब्रेक भएर जानुभन्दा बरु रिटायर भएर जानु एकदमै बेस्ट हो। र गोकुलले पनि मलाई त्यसै आशीर्वाद दिनु कि मेरो साथी पनि अर्को पालि यसरी नै रिटायर भएर जाओस् भन्ने। र हाम्रा आजका उपस्थित मेरा बुढाबाउ, मेरो साथी, म्याडम, यस कार्यक्रममा धेरै धन्यवाद दिँदै र मेरो सम्पूर्ण भाइहरूलाई उपस्थित भइदिनु भएकोमा म रिक्रिएसन क्लबको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्दछु।
र हाम्रो यहाँनिर है फोटो कार्यक्रमको यहाँनिर फोटो कार्यक्रम है यहाँनिर सुरु भइरहेको छ। र अब हामीले ग्रुप फोटो यहाँनिर खिच्नेछौँ गाइस हो। यहाँनिर यी ग्रुप फोटोको निम्ति यहाँनिर सबैजना यहाँनिर है आइसक्नु भएको छ है। तपाईँहरूले फेरि यहाँनिर देख्न सक्नुहुन्छ गाइस।